शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै रहनुहोला DMK official.
दमक नगरपालिकाद्वारा पहिलो नागरिक घोषित धिमाल जातिको सांस्कृतिक रूपमा पूजा गर्ने स्थान ग्रामथान दमक 4 स्थित अर्नाखाडी स्थापनाको 100 वर्ष पूरा भएको छ। अर्नाखाडी ग्रामथान शतवार्षिकीका अवसरमा बिहिबार विभिन्न कार्यक्रम गरी मनाइएको छ। धिमाल जातिको मुख्य पर्व जात्रीको अवसर पारेर शतवार्षिकी महोत्सव मनाइएको हो। जात्री पर्व हरेक वर्षको बैशाख 2 गतेदेखि असार 2 गतेसम्म हरेक धिमाल टोलमा मनाउने गरिन्छ। यस पर्वमा ढोल बजाएर नाचगान गरिने भएकाले ढङढङे मेला समेत भन्ने गरिएको छ। ग्रामथान स्थापनाको इतिहास तत्कालीन समयमा मधुमल्ला अन्तर्गतको अर्नाखाडी क्षेत्रमा मानव बस्तीको इतिहास 105 वर्ष लामो रहेको छ। ग्रामथान तथा बस्तीका संस्थापक तेलपाने धिमालका कान्छा छोरा लालबहादुर धिमालका अनुसार मधुमल्लाकै झुम्राबाट बसाइसरी आएपछि विक्रम सम्वत 1970मा अर्नाखाडीमा बस्ती बसालेका हुन्। त्यसअघि दमकका अन्य विभिन्न टोलमा भने धिमाल बस्ती स्थापित भइसकेको थियो। सुरुमा 20 घर जति धिमालले जङ्गल फाँडेर बस्ती बसाएका हुन्। तर बस्ती बसालेको 2 वर्षपछि स्थानीय च्याउ धिमाल खसे। त्यसबेला कुनै पनि मान्छे मर्यो भने त्यो बस्ती नै सार्ने चलन थियो। तर त्यसबेलाका अगुवा तेलपाने धिमालले तिग्रे मेला, राजारानी, दापगाछी र बाह्रघरे ग्रामथानमा गएर त्यहाँका अग्रजहरूसँग बस्ती सार्ने सल्लाह गर्दा मान्छे मरे पनि ग्रामथान बनाउनु र पूजा गर्न थाल्नु, बस्ती सार्नु पर्दैन भनेपछि त्यही सल्लाह मानेर विक्रम सम्वत 1975मा ग्रामथान बनाइएको हो र हरेक वर्ष जात्री पूजा गर्ने गरिएको हो। त्यसपछि हरेक वर्षको जात्री पर्वको अवसरमा जेठको दोस्रो साता यहाँ मेला लगाउने र पूजा गर्ने चलन छ। जात्री पर्व धिमाल समुदायले मनाउने सबैभन्दा ठूलो र लामो पर्व हो। यो 2 महिनासम्म मनाउने गरिन्छ। यसलाई आफन्त भेटघाट र रमाइलो गर्ने अवसरका रूपमा पनि लिने गरिन्छ। अर्नाखाडी टोलका हनुवा अर्थात् पुजारीका धुपौरे समेत रहेका लालबहादुर भन्छन्, पारिवारिक सुख शान्तिको कामना गर्दै पूजा गर्ने र भोग दिने चलन छ। यो जात्री पर्वमा धिमाल टोल टोलमा लाग्ने मेलामा युवाले मन पराएका केटाकेटी हेर्ने चलन छ। जात्री मेला आफूले मन पराएको मान्छे खोज्ने र रोज्ने अवसर पनि हो। जात्री मेलामा मन परापर भयो भने बाबुआमालाई भनेर केटा वा केटीको घरमा माग्न जाने गरिन्छ। तर जात्री मेलामा मन परापर भए पनि साउनमा खेतीमा व्यस्त हुने भएकाले भदौ लागेपछि विवाहको प्रक्रिया थालनी हुने उनको भनाइ छ। जात्री मेला र पानको विशेष सम्बन्ध रहेको हुन्छ। मेलामा कसैलाई मन पर्यो भने एक खिली पान दिएर चिनजान सुरु गर्ने गरिन्छ। पान खाँदै गफ गर्दा मन परापर भयो भने अर्को पक्षले पनि पान दिन्छ, मन परेन भने दिइँदैन। अर्को पक्षबाट पान आयो भने कुरा अघि बढाए हुन्छ, नत्र त्यही कुरा टुङ्ग्याइन्छ। अर्नाखाडीको किंवदन्ती साबिक दमक नगरपालिका 15 र 16 नम्बर वडा विभाजन अघि एउटै टोल थियो। त्यसबेला त्यहाँ रहेका विशाल खाडीहरूमा अर्नाहरू पानी खान र पौडी खेल्न आउने गर्थे। त्यसैले यो बस्तीको नाम नै अर्नाखाडी रहन गएको स्थानीयहरूको भनाइरहेको छ। धिमाल अगुवा कृष्ण धिमाल भन्छन्, नगरपालिकाले धिमाल जातिलाई पहिलो नागरिक घोषणा गरेको छ, तर यही जातिको मुख्य पर्वका दिन बिदा दिइएको छैन। असार 2 गते जात्री समापन हुन्छ। यस दिनलाई नगरपालिकाले सार्वजनिक बिदा घोषणा गरिदिनु पर्यो, अनि मात्र अरू जाति र समुदायले पनि धिमाल समुदायको पर्व र संस्कृतिलाई अवलोकन गर्ने र चिन्ने मौका पाउँछन्। 2 महिना पर्व मनाए पनि एक दिन सार्वजनिक बिदा दिन धिमालहरूको माग रहेको छ। झापा र मोरङका 98 बस्तीमा धिमाल समुदायको बसोबास रहेको छ। शतवार्षिकी महोत्सवमा महिला रिक्सा चालक फुलमाया धिमाल, अन्तर्राष्ट्रिय बडी बिल्डर ललित धिमाल, वडा अध्यक्ष कुमार सामसुहाङ, वडा सदस्यहरू देवीमाया विक, तिलक थापा, मणिराज धिमाल र सरिता खतिवडा दाहाललाई सम्मान गरिएको थियो। उक्त कार्यक्रममा सांसद महेन्द्र कुमारी लिम्बू लगायतको उपस्थिति रहेको थियो।
यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्स्क्राइब गर्नुहोला DMK Official।